नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राप्रपा अध्यक्ष लिङ्देनद्वारा भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका संसदको रोस्ट्रममै च्यातचुत। बजेट विभेदपूर्ण भएको भन्दै अन्य सांसदहरूको समेत असन्तुष्टि।
विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संघको आइडा 21 तेस्रो बैठक काठमाडौँमा सुरु। न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोग र रणनीति तय गरिने।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज पनि सुनवाई हुन सकेन। न्यायाधीश मनोज कुमार शर्माले हेर्न नमिल्ने भएपछि अर्को सुनवाई अनिश्चित।
बाँकेको जानकी गाउँपालिकामा जंगलबाट आउने बाँदरका कारण स्थानीय आतंकित, बाली नाली नष्ट गर्नेदेखि बालबालिकामाथि समेत आक्रमण गर्दा स्थानीय आजी।
र युरोकप फुटबलमा फ्रान्सद्वारा अस्ट्रिया 1-0 गोल अन्तरले पराजित। बेल्जियम स्लोभाकियासँग 1-0 र युक्रेन रोमानियासँग 3-0 गोल अन्तरले स्तब्ध।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रतिनिधि सभाको रोस्ट्रममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातेका छन्। प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेट पुस्तिका च्यातेका हुन्।
कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ कहिलेकाहीँ, रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले।
आफू कम आक्रोश पोख्ने र कम रिसाउने मान्छे भए पनि भौतिक पूर्वाधार मन्त्रालयको बजेट हेर्दा आफूलाई रिस उठेको उनले बताए। बजेट पुस्तिका च्यातेर हुर्याउने मन भए पनि संसदीय मर्यादा विपरीत हुन्छ भनेर रोस्टममै छोडेर हिँड्नेको उनले बताए। बजेट निर्माण र विनियोजनमा मनपरी भएको भन्दै उनले मन्त्रीका व्यवहारले यो व्यवस्था समाप्त हुने दिशातर्फ गइरहेको धारणा राखे।
प्रतिपक्षी दलका सांसदहरूले सरकारले विनियोजन गरेको विधेयक पूर्वाग्राही भएको आरोप लगाएका छन्। नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही स्वतन्त्र सांसदहरूले बजेटको विनियोजनमाथि प्रश्न उठाएका हुन्। उनीहरूले विपन्न र श्रमिकका समस्याका विषयमा पनि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। कंग्रेस सांसद विश्वप्रकाश शर्माले सुर्खेत, बाँके लगायत काठमाडौँमा पनि इनार सफा गर्दा सर्वसाधारण मर्नु परेको भन्दै सदनको ध्यान आकर्षण गराए।
तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कडेलको मृत्यु भयो। सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्।
यस्तै सांसद हृदयराम थानीले सरकारले कर्णालीलाई हेपेर बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाए। उनले कर्णालीको स्वास्थ्य, शिक्षा, कृषि, जडीबुटी र त्यहाँका जनताका समस्या सरकारको प्राथमिकतामा नपरेको आरोप लगाए।
अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्के जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले? आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्। हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफआफ्नो ठाउँमा र आफआफ्नो निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ?
राप्रपाका सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री, अर्थमन्त्री सहित सरकारका लगभग सबै मन्त्रीले कर्णालीप्रति पूर्वाग्रह साधेको आरोप लगाए। उनले मन्त्रीहरू पुरै देशको प्रतिनिधि हुन नसकेको आरोप लगाए।
कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ।
बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायतले बजेट बहिष्कार गर्नुपर्ने अवस्था आएको भन्दै सभामुखको ध्यान आकर्षण गराएका छन्।
तलब, अतिरिक्त भत्ता लगायतका सेवा सुविधा वृद्धिको माग गर्दै संघीय संसद सचिवालयका कर्मचारीले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार संसद भवनमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। कर्मचारीको आन्दोलनका कारण केही बेर प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा समेत असर परेको थियो। असार 7 गतेसम्म माग सुनवाई नभए त्यसपछि तेस्रो चरणको आन्दोलन थाल्ने उनीहरूको घोषणा छ। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधिक गराई अनुसूची 12लाई समयानुकूल परिमार्जन गर्नुपर्ने, अतिरिक्त समय काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने लगायतका माग पूरा नभएसम्म आन्दोलन जारी रहने संसद सचिवालय आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले बताए।
मभन्दा सायद पहिलेदेखि आएर तपाईँहरू बस्नु जस्तो लाग्थ्यो मलाई, होइन? त्यसर्थ मैले के भयो भनेर भन्नुपर्छ जस्तो लाग्दैन मलाई।
मुखले सकारात्मक भएर भएन, लिखित चाहिँ सहमति नआएसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। यो मौखिक चाहिँ हामीले पटक पटक चाहिँ आश्वासन पाएको, त्यो कारणले हामीले लिखित रूपमा दिएर अनि चाहिँ हामी यो दोस्रो चरणको आन्दोलनमा गएको कारणै त्यही हो। त्यही भएर चाहिँ हामी लिखित सहमति नआएसम्म आगामी आर्थिक वर्ष अहिलेसम्म त छैन, अर्को सालदेखिको सुनिश्चितता नभएसम्म हाम्रो चाहिँ आन्दोलन जारी रहन्छ। यसमा सबै कर्मचारीको चाहिँ साथ र सहयोग छ।
उनीहरूले संघीय संसदका पदाधिकारीहरू तथा सदस्यहरूको तलबानमा मर्यादा क्रम अनुसार समयानुकूल संशोधन गरिनुपर्ने तथा समिति तथा उपसमिति बैठक सञ्चालन कार्यविधिलाई समयानुकूल बनाउनुपर्ने, सचिवालयमा कार्यरत करारका कर्मचारीहरूलाई बजेट प्रोत्साहन तथा नेपाल सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्ने लगायतमा माग समेत अघि सारेका छन्।
विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास सङ्घको आइडा 21 तेस्रो बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान काठमाडौँमा बैठकको उद्घाटन गरे। उनले विश्व ब्याङ्क समूहको बैठकले नेपालमा लगानीको विस्तार र नेपालको समृद्धिमा मद्दत पुग्ने विश्वास व्यक्त गरे।
I believe the IDA 21 policy package embodies a strategic, streamlined and outcome-oriented approach to international development designed to maximize the impact of investment and support for client country.
विश्व ब्याङ्क समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मकै ठूलो बैठक हो। शुक्रबारसम्म चल्ने बैठकले न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोगको रणनीति तय गर्नेछ। बैठकमा विश्व ब्याङ्कका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान वाट्सनबर्ग लगायत उच्च पदस्थ पदाधिकारी सहित 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। आगामी 3 वर्षका लागि आइडिए देशलाई प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्रबारे बैठकमा छलफल हुनेछ। यस्तै नीति ढाँचा, नतिजा, खाका र सोको लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा पनि छलफल हुनेछ। दातृपक्ष, सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व ब्याङ्कका उच्च पदस्थ पदाधिकारीहरू बीच 4 दिनसम्म प्राविधिक सत्रमा छलफल हुने बताइएको छ। बैठकमा सहभागीहरूबाट विश्व ब्याङ्क समेतका सहयोगमा नेपालमा सञ्चालित शिक्षा, खानेपानी, पुनर्निर्माण, ऊर्जा, जलवायु लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न 9वटा आयोजनाहरूको समेत स्थलगत भ्रमण हुनेछ। नेपालमा सञ्चालन भएका आयोजनाको प्रगति र अवस्थाबारे विश्व सम्प्रदायलाई नजिकबाट देखाउन र बुझाउन यसले अवसर प्रदान गर्नेछ।
देशभरका समस्याग्रस्त सहकारीको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले गठन गरेको संसदीय समितिले आजदेखि काम थाल्दैछ। जेठ 15 गते गठन गरिएको सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले छानबिन थाल्न लागेको हो। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको थियो। छानबिन समितिले कार्यविधि पास गरिसकेको छ।
समितिमा एमाले सांसद सरिता भूषाल, कंग्रेसकी ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव बहादुर प्रधान छन्। कार्यविधि पास भएपछि समितिको बैठक आज बस्दैछ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे, उपरजिस्ट्रार टोलराज उपाध्याय, उपरजिस्ट्रार टेकराज अर्याल, राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष मित्रराज दवाडी, सदस्य सचिव विष्णु पौडेल लगायतलाई छलफलमा बोलाइएको छ। उनीहरूको कुरा सुनेर समाधानको उपाय बुझेपछि कार्यविधि अनुसार समिति अगाडि बढ्नेछ।
उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज पनि सुनवाई हुन सकेन। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको सो रिट सर्वोच्चका न्यायाधीशद्वय मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर न्यायाधीश मनोज शर्माले यसअघि आदेश दिएको हुँदा आज हेर्न नमिलेको हो। यसअघि जेठ 28 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरेको थियो। बहसका क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका थिए। न्यायाधीशद्वय शर्मा र श्रेष्ठको इजलासले जितेन्द्र बाबु राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसिल झिकाएर पूर्व आदेश अनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै रिट दायर गरेका थिए। रिटमा लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ताको कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ।
वैष्णव सम्प्रदायका श्रद्धालुले आँगनको मठमा आज तुलसीको दल राख्दैछन्। वैदिक परम्पराका अनुयायी स्मार्त स्मृति मान्नेहरूले आज नै तुलसीको दल राखेका थिए। पञ्चाङ्गहरूले वैष्णव सम्प्रदायका लागि आज बिहान तुलसीको दल राख्न निर्देशन गरेका छन्। एकादशी तिथि सोमबार भए पनि आज सूर्योदय अघि नै द्वादशी तिथि लागेको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राखिन्छ। यो दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यो दिन राखेको दल बेर्ना तयार भएपछि 1 असार शुक्ल एकादशीका दिन रोपिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म तुलसीको पूजा गर्ने सनातन हिन्दू धर्मावलम्बीको परम्परा छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कम्युनिस्ट बाहुल्य सरकार बनेपछि चीनले अस्वाभाविक चलखेल बढाएको छ। आज पनि चिनिया उच्च स्तरीय टोली नेपाल आउँदैछ। चीनले बीआरआई कार्यान्वयनमा गम्भीर चासो देखाउँदै आएको छ।
नेपालमा जब जब कम्युनिस्ट बाहुल्य सरकार बन्छ तब तब चीनको अस्वाभाविक चलखेल सतहमा आउने गरेको छ। यसअघि एमाले र माओवादी केन्द्रले एक बनाएर नेकपा गठनमा निर्णायक भूमिका खेलेको चीन सो पार्टी विघटन भएपछि नेपाल मामिलामा लामो समय किनारामा पर्यो। अहिले पुनः नेपाल कम्युनिस्ट बाहुल्य सरकार बनेको अवसर पारेर बीआरआई कार्यान्वयनमा दबाब दिने गरेको छ। शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधि मण्डलले कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च राजनैतिक तहका नेताहरूलाई भेटेर बीआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन ह्यानले नेपाल भ्रमणका क्रममा बीआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। तर चीनले अनुदानमा नभई ऋणमा बीआरआई स्वीकार्न दबाब दिएपछि चर्को आलोचना भइरहेको छ। जसपा नेता मनिष सुमनले बीआरआई ऋणको रूपमा कदापि स्वीकार नहुने भन्दै अनुदान भए पनि बृहत रूपमा छलफल गरेर मात्र निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्।
हाम्रो देश ऋण थेग्न सक्दैन। विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1%, 0.5% पनि धेरै महँगो दर हो। हामीलाई हाम्रो विकासको लागि कसैले ठुलो अनुदान दिन चाह्यो भने पनि हामी परख गरेर अस्ति एमसिसी स्वीकार गर्दा सिङ्गो संसदको 2/3 बहुमतले मात्र हामीले स्वीकार गरेका थियौँ। त्यसकारण पक्ष र विपक्षका कुराहरू पनि थुप्रै भएका थिए। त्यस्तै बीआरआई स्वीकार गर्दा पनि संसदमा प्रशस्त छलफल हुनुपर्दछ र अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ।
त्यसो त बीआरआईलाई लिएर चीनको दबाव प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि मन परेको छैन। ऋणमा यो परियोजना नेपालले थेक्नै नसक्ने नेताहरू बताउँछन्। यद्यपि अनुदानमा दिन तयार भए त्यसलाई स्वीकार्दा फरक नपर्ने उनीहरूको भनाइ छ।
हाम्रो भावी पुस्ताको टाउको माथि फेरि ऋण थोपरिने गरी कुनै पनि देशको, चीनको मात्र होइन, कुनै पनि संसारका कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गरी परियोजना हाम्रो देशका निम्ति र आम नागरिकका निम्ति स्वीकार्य छैन। आम नागरिकको सार्वभौम सत्ता संसदको छलफल र बहसको विषय बनाएर, देशका मूलधारका राजनीतिक दलहरूका विषयमा छलफल र बहसको विषय बनाएर, राज्यका संयन्त्र मार्फत स्वीकृत लिएर मात्रै अनुदानका विषयहरूलाई मात्र स्वीकार गर्न सकिन्छ भने अब कसैको देशको ऋणबाट नेपालका कुनै पनि परियोजना हामी सम्पन्न गर्ने पक्षमा र हाम्रो देशको अर्थतन्त्रको अवस्था छैन। त्यो कुरा हाम्रा निम्ति स्वीकार्य छैन।
खास गरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनिया रुष्ट छन्, जसका कारण बीआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएका बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको उनी बताउँछन्।
बीआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई, हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढ्या।
नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। आफ्ना हरेक निर्णय देश र जनताको स्वार्थ अनुकूल गर्न यो देश स्वतन्त्र छ। तर यो वा त्यो बहानामा राजनीतिक प्रभावमा परेर विभिन्न परियोजनामा लत्रिने अधिकार सरकारलाई छैन। सिङ्गो विश्व नै सङ्कटग्रस्त अर्थतन्त्रको चपेटामा परेको अवस्थामा ऋण काटेर घिउ खानुभन्दा आवश्यकताको आधारमा आफ्नो अडान राख्न नेपालले कूटनीतिक कुशलता प्रकट गर्न आवश्यक देखिन्छ।
नेकपा एमालेबाट विद्रोह गर्दै नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका माधव कुमार नेपाल पार्टीभित्रै कमजोर बन्दै गएका छन्। आउँदो महाधिवेशनबाट माधवलाई हटाएर अध्यक्ष हत्याउने दाउमा झलनाथ खनाल लगायतका नेताहरू लागेपछि माधवको राजनीतिक भविष्य नै संकटमा पर्ने खतरा छ।
कम्युनिस्ट नीति, विचार र सिद्धान्तको चर्को वकालत गर्दै आएका नेता माधव कुमार नेपाल आफ्नै पार्टीभित्र घेराबन्दीमा परेका छन्। पार्टीभित्र पछिल्लो समय उनी विरुद्ध देखिएको असन्तुष्टिलाई समयमै सम्बोधन गर्न असमर्थ हुँदा उनी निरीह र कमजोर यात्रातर्फ धकेलिएका छन्। पार्टी फुटेको 3 वर्ष नपुग्दै हुन लागेको पार्टीको पहिलो महाधिवेशनमै उनलाई अध्यक्ष हुनबाट रोक्न पार्टीका नेताहरू जोडतोडले लागेका छन्, जसका कारण महाधिवेशनबाट पुनः अध्यक्ष बन्ने माधवको दाउमा ठूलो धक्का लाग्ने देखिएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालदेखि पार्टीका महासचिव घनश्याम भूषालसम्मले नेतृत्वमा दावी गर्दै नेता कार्यकर्तासँगको छलफललाई तीव्रता दिएका छन्। नेता खनाल जसरी हुन्छ माधवलाई रोक्ने रणनीतिका साथ तयारीमा जुटेका छन्।
आम कार्यकर्ताहरूको भनाइ अहिले के छ भन्दाखेरि नीति र नेतृत्व समन्वय हुनुपर्छ, जसको नीति त्यसकै नेतृत्व भन्ने भनाइलाई चाहिँ नि हाम्रो नवौँ महाधिवेशनले चरितार्थ गर्नुपर्छ। हिजो धेरै कुरा यस्तै कुरामा गल्ती हुन पुगेका छन्। कम्युनिस्ट आन्दोलनको दोस्रो महाधिवेशनमा पनि गल्ती भयो, नवौँ महाधिवेशनमा पनि गल्ती भयो। अब त्यो कुरा दोहोरिनुहुन्न भन्ने आम कार्यकर्ताहरूको भनाइ छ। त्यो कुरालाई मैले आत्मसात गरेको छु। मैले त घोषणै गरिसकेँ, यो तपाईँको लोकप्रिय माध्यम मार्फत पनि फेरि एकपटक घोषणा गर्छु। मैले यसपटक वैचारिक राजनीतिक रूपले नेतृत्व गर्नुपर्ने आवश्यकता बनेको छ र त्यो आवश्यकतालाई मैले आत्मसात गरेको छु।
अहिलेका अध्यक्ष माधव नेपालले भने पार्टीभित्र वैचारिक मतभेद नभएको भन्दै आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरिरहेका छन्। सम्मानित नेता खनालले विचार र दृष्टिकोणमाथि प्रश्न उठाउँदै आएको बेला नेपालले भने समाजवादलाई अघि बढाउने उद्देश्यका साथ पार्टी गठन भएको भन्दै खनाललाई आश्वस्त पार्न खोजेका छन्।
अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दाखेरि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ।
विगतमा माधवलाई बलियो साथ दिएका कतिपय नेताहरू अहिले भने नेतृत्वसँग असन्तुष्ट देखिएका छन्, जसका कारण अध्यक्ष बन्न माधवलाई त्यति सहज अवस्था छैन। माधवलाई रोक्न अहिलेका महासचिव घनश्याम भूषाल पनि लागि परेका छन्। सकेसम्म आफै नेतृत्वमा जाने, यदि सकिएन भने नेता खनाललाई समर्थन गर्ने उनको दाउ छ। नेतृत्वको दावी गरेका हालका महासचिव घनश्याम भूषाल माधव नेपालले एमालेसँग विद्रोह गर्दै गर्दा पार्टी विभाजन गराउँदा एमालेमै बसेका थिए। पछि उनी पार्टी प्रवेशपछि तत्कालीन महासचिव बेदुराम भूषाललाई उपाध्यक्ष बनाएर घनश्यामलाई महासचिवको जिम्मेवारी दिएको थियो। यसबाट पनि धेरै नेता भूषाललाई नेतृत्व दिन नहुने पक्षमा उभिएका छन्। एक थरी नेताहरू भने नेतृत्वमा प्रतिस्पर्धा नगराई सहमतिबाटै चयन गर्ने मनसायमा छन्।
भर्खर विद्रोह गरेर बनेको पार्टीबाट हाम्रो पहिलो अधिवेशन हुँदै गरे हुनाले तपाईँहरू झगडा नगरिदिनुहोस्, तपाईँहरू मिलिदिनुहोस् भन्ने जुन दबाब सिर्जना हुन्छ त्यसले त्यो बेलासम्म पुग्दाखेरि सम्भवतः निर्विरोध हुन्छ भन्ने नै मलाई लाग्छ। अहिले तपाईँले भने जस्तो हाम्रो विधानले अधिवेशनमा उम्मेदवारी हुने एउटा जुन स्वतन्त्रता दिएको छ, अधिकार दिएको छ, त्यो अनुसार सब विभिन्न साथीले विभिन्न ठाउँमा उठ्न इच्छा गर्नु ठुलो कुरो भएन। तर पनि चाहिँ नि अहिले देशको स्थिति, पार्टीको स्थिति, पार्टी निर्माण भइरहेको क्रमको स्थिति, विद्रोह गरेर आउँदा हामी अझ एक ढिक्का भएर जानुपर्ने हाम्रो आवश्यकता, यी सबै इच्छुक नेताहरूले पनि बुझ्नु भएको छ। त्यसरी मलाई लाग्छ अन्तिमसम्म पुग्दाखेरि निर्विरोध होला। यदि भएन भने हामी प्रक्रिया अनुसार जान्छौँ।
समग्रमा हेर्दा नेकपा एकीकृत समाजवादीको पहिलो महाधिवेशनमा अन्तिममा नेतृत्वको लागि नेपाल र खनालबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। एमाले फुटाएर नयाँ पार्टी गठन गरेका माधवलाई सारथीबाटै ठुलो चुनौती देखिएको छ। सत्तामा कमजोर देखिएको माधवको हातबाट पार्टी पनि फुत्किने खतरा देखिएको छ। अझै भनौँ, पार्टीको पहिलो महाधिवेशनमै माधव नेपाललाई पहिलो गाँसमै ढुङ्गा हुने त होइन भन्ने विश्लेषण हुन थालेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नियम विपरीत प्रहरी प्रमुख फेर्ने गृह कार्यमा सुरु गरेका छन्। गृहमन्त्रीको चाहनामा प्रधानमन्त्री प्रचण्ड तगारो बनेका छन्।
प्रहरी संगठनमा कुनै पनि दबाव प्रभाव नपार्ने बताउँदै आएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बोलीको ठिक विपरीत सुरक्षा निकायका प्रमुख फेरबदल गर्ने गृह कार्यमा छन्। तीनवटा सुरक्षा निकायको नेतृत्व समयावधि नपुग्दै एकैपटक फेरबदल हुने विषय सतहमा आएसँगै सुरक्षा क्षेत्र तरङ्गित बनेको छ। विशेष गरी गृहमन्त्री लामिछानेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुख फेर्न तयारी गरिरहेका छन्। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याललाई फेर्ने गृह कार्यमा गृहमन्त्री लामिछाने रहेको सुरक्षा वृत्तमा चर्चा छ। प्रहरी महानिरीक्षकलाई साधारण अवस्थामा फेरबदल गर्न सकिँदैन। आइजिपी कुँवरको कार्यकाल अझै 9 महिना बढी बाँकी छ। त्यस्तै सशस्त्रका आइजीले पनि हालको कानुनी प्रावधान अनुसार 2083 सम्म नेतृत्व गर्ने कार्यकाल रहेको छ। प्रहरीको नेतृत्व फेरबदल गर्न विशेष कारण र परिस्थिति हुनुपर्छ, तर कमान्ड सम्हाल्ने अवधि रहँदा रहँदै गृहमन्त्री लामिछानेले आफ्नो स्वार्थ र तजबिजी अनुसार नेतृत्व फेरबदल गर्न प्रयास गरिरहेका छन्। गृहमन्त्रीले गरेको गृह कार्यप्रति पूर्व प्रहरीहरूले समेत आपत्ति जनाएका छन्।
गृह नेतृत्व अथवा प्राइम मिनिस्टरको स्वार्थ अनुकूल सुरक्षा निकाय मुभ चाहिँ नि गरेन भने सुरक्षा निकायका प्रमुखहरूलाई हटाउने नजिर 49 सालदेखि नै बसिया छ हेर्नुहोस् होइन। कमान चाहिँ नि फितलो भयो, मुलुकमा अराजकता बढ्यो होइन, क्राइम चाहिँ नि कन्ट्रोल गर्न सकेन होइन, जताततै अपराध भयो, सफल अनुसन्धान प्रहरीले गर्न सकेन भने त्यो अवस्थामा उसको व्यावसायिक पोजिसनमाथि प्रश्न चिन्ह लाग्न सक्छ, त्यो जहाँ पनि हो। तर अहिले तपाईँको त्यो अवस्था देख्नु भएको छ र शान्ति सुरक्षाको अवस्था एकदमै बिग्रेको त देखिँदैन। अब प्रहरी महानिरीक्षकको पदै धरापमा छ भने हामी त के हो भन्ने हुन्छ। अनि उहाँहरूको शक्ति र सत्ता केन्द्रको परिक्रमा चाहिँ नि गर्नुपर्ने अवस्था सिर्जना गरिन्छ।
नेपाल प्रहरी र सशस्त्र प्रहरीसँगै राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सहित तीनवटा सुरक्षा निकायका प्रमुख फेर्ने गृह कार्यको चर्चा चलिरहेको छ। तर गृहमन्त्रीको योजनामा भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाधक बन्ने देखिएको छ। गृहमन्त्री सुरक्षा निकायको प्रमुख फेर्न इच्छाइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेतृत्व फेरबदल गर्ने सम्भावना नरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले समयावधि नपुगी सुरक्षाकर्मी फेर्ने सम्भावना नरहेको स्पष्ट पारेका छन्।
आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर बोलेको हुँदैन, केही त्यो र्युमर मात्रै हो।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।
अहिले देशको शान्ति सुरक्षाको अवस्था सामान्य छ। कुनै विशेष परिस्थिति ननिम्तिएकै अवस्थामा नेतृत्व फेरबदल गर्ने गृह कार्यलाई स्वार्थको उपज भएको बुझ्न कठिन छैन। नेतृत्व फेरबदल अनुभव, योग्यता, दक्षता र नियमअनुसार हुनुपर्छ। स्वार्थ साध्दै नेतृत्वमाथि खेलवाड गरेमा सुरक्षा सङ्गठनमा गम्भीर प्रभाव पर्न गई राष्ट्रिय सुरक्षामा नै खतरा बढ्न सक्ने जोखिम छ।
महालेखा परीक्षक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा पुँजीगत खर्च आधा पनि भएको छैन। गत आर्थिक वर्षको असार महिनामा मात्रै 2 खर्ब भन्दा बढी भुक्तानी गरिएको थियो। सरकारले लक्ष्य अनुसारको विकास आयोजनाको काम गर्न सकिरहेको छैन, तर बर्खान्तमा भने बजेट सक्नकै लागि धमाधम काम गर्न थालिएको छ।
यो मेलम्ची खानेपानी आयोजना अन्तर्गत कुलेश्वर कलङ्की सडक खण्ड हो, जहाँ मध्यरातमा पिच गर्ने तयारी गरिएका बेला पानी परेपछि बगायो। यो त एउटा उदाहरण मात्रै हो। असार लागेसँगै विनियोजित बजेट सक्नकै लागि सरकारी निकायहरूले यस्तै गरी रातारात काम गर्न थालेका छन्। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा 11 खर्ब 79 अर्ब 8 करोड रुपियाँ बजेट खर्च गरेको छ। चालु खर्च लक्ष्यको 74.9% पुग्दा विकास खर्च 44.3% मात्रै भएको छ। 11 महिनासम्म पुँजीगत खर्च आधा पनि भएको छैन। यस्तो प्रविधिले विकास निर्माणको गुणस्तरदेखि भुक्तानीको पारदर्शितामा समेत प्रश्न उठिरहेको छ। तर सरकारको आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालय भने अहिलेसम्म पुँजीगत खर्चको लक्ष्य नभेटिए पनि असारमा पुँजीगत खर्च बढ्ने दाबी गर्दै आएको छ।
साधारण खर्चको हकमा हाम्रो 11 खर्ब 76 अर्ब बजेट व्यवस्थापन भएकोमा 8 खर्ब 77 अर्ब गर्दाखेरि करिब 75% चाहिँ कुल साधारण खर्चमध्ये खर्च भएको अवस्था छ। पुँजीगत खर्चको व्यवस्थापन त्यसको विकास निर्माणको लागि हुने हो र यो विभिन्न टेन्डर प्रक्रियाहरू पुरा हुँदै यो चाहिँ खर्च हुने भएको हुँदाखेरि क्रमागत रूपमा निकासा भइराख्ने विषय भएको हुनाले अहिले कम देखिएको, सायद असार मसान्तसम्म जाँदाखेरि यसको प्रतिशत बढ्न सक्छ।
विकासे मन्त्रालयहरूले समयमा काम नगर्नुका साथै निर्माण सम्पन्न भएको बिलको बेलैमा भुक्तानी नगर्दा वर्षान्तमा भुक्तानी बढ्ने गरेको छ। असार तेस्रो साताभन्दा पछाडि खर्च गर्न नपाइने व्यवस्था भए पनि सरकारले त्यसलाई नजरअन्दाज गर्दै आएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को असार महिनामा मात्रै 2 खर्ब 45 अर्ब 66 करोड रुपियाँ बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब 31 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। विकास निर्माणतर्फ 3 खर्ब 2 अर्ब खर्च गर्ने लक्ष्य राखिए पनि जेठ मसान्तसम्म 1 खर्ब 33 अर्ब 81 करोड मात्रै खर्च गरेको छ। पुँजीगत खर्चको लक्ष्य भेटाउन असार महिनामा मात्रै 1 खर्ब 68 अर्ब 26 करोड रुपियाँ खर्च गरिसक्नुपर्छ। सरकारी संयन्त्रले स्वार्थ अनुसार काम गर्न खोज्दा असारे विकासले प्रश्रय पाएको जानकारहरूको विश्लेषण छ।
खर्च देखिँदै नदेखिएला, एकदम कम देखिएला भन्ने डर पनि छ। त्यस कारणले बाँकी टाँकी सिद्ध्याउने भन्ने हिसाबले पनि हुन्छ। अब केही केही यसो चाहिँ म्यानिपुलेसन गर्न चाहनेहरूले पनि गर्छन्।
कहाँ 1 लाख, 5 लाख, 10 लाख, 15 लाख जसमा त्यो कार्यान्वयन गर्ने निकायलाई कुनै चाखै हुँदैन, त्यो त्यत्तिकै बस्छ, र पऱ्यो त्यो बस्यो त्यो त्यत्तिकै। तर त्यस्ता पनि चाहिँ हजारौँ हजार छन्, जोड्दाखेरि त्यो अरबौँमा पुग्छ त्यो।
सङ्घ, प्रदेश र स्थानीय तहले बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा धमाधम काम गर्दै आएका छन्। तर नियामक निकायहरूले भने आयोजनाको प्राविधिक अध्ययनका साथै तयारी बिनै बजेट विनियोजन गरिँदा समस्या भएको बताउँदै आएका छन्। बजेट निर्माणको प्रक्रियाले पनि असारे विकासलाई प्रोत्साहन गरेको विकासे मन्त्रालयका सचिवहरूको दाबी छ।
निर्णय गर्न मान्छेहरू डराउँछन्, निर्णय गर्न डराएपछि काम ढिला हुन्छ, त्यसले पुँजीगत खर्च कम हुन्छ। यसको मतलब छुट दिनु गलत कामको भन्ने चाहिँ होइन। त्यसैले प्रोभिजनल सममा पनि प्रोभिजनल समको नेचरै त्यस्तो हो कि त्यो भएको कामको जति खर्च लाग्छ त्यो अनुसारको भुक्तानी दिने हो।
निर्माणको मुख्य समयमा कानमा तेल हालेर बस्ने सरकारी निकायले विनियोजित बजेट असार मसान्त अगावै सक्नका लागि दौडधुप गर्ने गरेका छन्। सरकारले आयोजनाको काम गर्ने उपयुक्त समय नतोक्दा विगतदेखि नै असारे विकास मौलाउँदै आएको छ। यसले आयोजनाको गुणस्तरमा प्रश्न उठाएको छ नै जनताले तिरेको करको पैसाबाट बनाइएको संरचना बर्खासँगै बग्ने गरेको छ।
बाँकेको जानकी गाउँपालिकामा जंगलबाट आउने बाँदरका कारण स्थानीय आतंकित भएका छन्। वडा नम्बर 5 गुरुवा गाउँमा बाँदरले स्थानीयको बाली नाली क्षति पुर्याउनका साथै घरमा भएको सामान लग्ने र विशेष गरी स्कुले बालबालिकामाथि आक्रमण गर्ने गरेपछि स्थानीय त्रसित बनेका छन्।
केही वर्ष यता बाँकेको जानकी गाउँपालिका वडा नम्बर 5 स्थित गुरुवा गाउँमा बाँदरको समूहले आतंक मचाउँदै आएको छ। दिउँसै टोलमा बाँदरको समूह प्रवेश गरी घरमा भएको सरसामान लैजाने र विद्यार्थीहरूमाथि आक्रमण गर्दा बालबालिका त्रसित छन्। घरमा कोही नभएको मौका पारी बाँदरले सरसामान फाल्ने, खाने र लैजाने गरेको स्थानीयको गुनासो छ। बाँदरले विद्युत तथा नेटका तार समेत छिनाल्ने गर्दा स्थानीय आजित भएका छन्।
बंदर भी ज्यादा आएंगे, 10-50 100 ठोरी आएंगे, पतला तार होते है, ऊपर 4 ठो 5 ठो लद गए, वो तार टूट गवा, भी लाइन भी कट गवा, 2-4 रोज जोड़ा जोड़ा तो लग गवा, तो यहाँ गर्मी में यहाँ वैसे बच्चे परेशान हो जाते हैं।
मेरो नाम मनोज कुमार मिश्रा हो सर। म जानकी गाउँपालिका वडा नम्बर 5 गुरुवा गाउँ स्थितमा चाहिँ मेरो घर रहेछ। अनि समस्या यिनी बाँदरहरूबाट त धेरै समस्या छ हामीलाई। साना साना बच्चाहरूले लखेट्ने, मेरै बाबुलाई दुईचोटि टोकिदिएछ, भेरी हस्पिटल लगेर 2500 को मैले सुई लगवाएर ल्याएको हुँ। आरक्षणको लागि यिनी बाँदरहरूले लगेर वनमा छोडिदियो भने हामीले पनि यिनीबाट मुक्ति पाउँथे, सजिलो हुन्थ्यो, हामीले सहज हुन्थ्यो। अब।
बाँदर दिनरात कुनै पनि बेला घरमा प्रवेश गर्ने र खाना लगायतका खाद्य वस्तु खाने र बालबालिकालाई आक्रमण गर्ने गरेका छन्। ढोकाहरू खोलेर भाँडा बर्तन उठाएर लग्ने, पकाएको खाना समेत लगिदिने गरेको स्थानीयको गुनासो छ। त्यस्तै विद्यालयमा समेत प्रवेश गरी विद्यार्थीहरूको खाजा खोसेर खाइदिने लगायतका क्रियाकलापबाट विद्यार्थी समेत समस्यामा परेका छन्।
बाँदरहरूले टिफिनमा हाम्रोसँग खोसेर लिइहाल्छ, पानी खाने बेला पानीहरू पनि खोसेर लिइहाल्छ, खेल्न बेलामा डिस्टर्ब गर्छ, पढ्न बेलामा पनि टिन खटखटाउँछ, पानीको टङ्की पनि टुटेर लिइहाल्छ।
बाँदर आएपछि टिनमा चढेपछि खडबडाउँछन्, हामीहरू सबैलाई पढ्न लेख्नमा डिस्टर्ब गर्छन्। हामीहरू खाजा पाउँछन्, हातबाट छोडेर खाइलिन्छन्। अरू कक्षामा आएपछि लड्छ, खाजा खाने समयमा टिफिन छोडिदिन्छन्, खाजा फेकाइदिन्छन्, हामीहरू खाजा खराब हुन्छ। बाँदरले बहुत समस्या गरेको छ।
विद्यालयमा पढाइरहेको समयमा कक्षा कोठामा समेत बाँदर प्रवेश गर्ने गरेका कारण विद्यार्थी आतंकित भएकाले पढाइ समेत प्रभावित भएको शिक्षकको भनाइ छ। जंगलबाट आएका बाँदर नियन्त्रण तथा पक्राउ गरी आरक्षण क्षेत्रमा लैजान शिक्षकहरूले स्थानीय सरकारलाई आग्रह गरेका छन्।
यहाँ चाहिँ प्राय पढाउने बेलामा या स्थानीयमा सबैलाई गाउँवासीलाई पनि समस्या परिरहेको छ। पढाउने बेलामा अब हाम्रो टिनको छाना हुन्छ, टिनको छानामा घेडाङ घुडुङ गरेर पुरै एउटा हुँदैनन्, 100-200 बाँदर ग्रुपै हुन्छन्। त्यतिखेर बच्चा पनि डराएका हुन्छन्, सानसाना बच्चा, कक्षा 1 बाल विकासका बच्चाहरू। र टिफिनको समयमा तिनीहरू टिफिन खाने बेलामा बाँदर आएर तिनीहरूको टिफिन पनि खोजिदिने, टोक्न पनि आउने, अनि बच्चा पनि अलि डराएर एक्लै विद्यालय आउन पनि अलि असहज महसुस हुन्छ, तिनीहरूलाई समस्या परेकै छ स्थानीयमा।
उता स्थानीय सरकारले आगामी आर्थिक वर्षबाट बाँदर नियन्त्रणका लागि नीति तथा कार्यक्रममा समेट्ने जनाएको छ। चालु आर्थिक वर्षमा कुनै बजेट नभएको भन्दै आगामी आर्थिक वर्षमा नियन्त्रणका लागि पहल गर्ने भन्दै स्थानीय जनप्रतिनिधि पन्छिने गरेका छन्।
विद्यालयहरूमा बच्चाहरूको टिफिनहरू खोसेर खाइदिने अनि गाउँघरमा चाहिँ छतमाथि चाहिँ सुकाउनको लागि राखेको अनाजहरू खाइदिने र के अरे प्राय टिनको घरहरू, खप्परको घरहरूमाथि चाहिँ दौडेर त्यो घरहरू उजाड बनाइदिने जस्ता चाहिँ क्रियाकलापहरू बाँदरबाट भइराखेको छ। यसको लागि चाहिँ मैले गाउँपालिका स्तरबाट चाहिँ बजेट विनियोजनको लागि माग पनि गर्ने सोचमा छु।
बाँदर आतंकका कारण दिनहुँ स्थानीयले सास्ती बेहोर्दै आए पनि नियन्त्रणमा स्थानीय सरकार गम्भीर नभएको देखिन्छ। बाँदरले अनपेक्षित क्षति गर्न थालेपछि स्थानीय हैरान भएका छन्। बाँदरले दिनहुँ आतंक मच्चाई ठूलो क्षति गरे पनि नियन्त्रणमा स्थानीय सरकार गम्भीर नभएको स्थानीयको गुनासो छ।
बाँकीको जानकी गाउँपालिकामा बाँदरले आतंक मचाएका छन्। बाँदरले अनपेक्षित क्षति गर्न थालेपछि स्थानीय जनताहरू हैरान भएका छन्। बाँदरले घरमा पसेर बालबालिकालाई चिथोर्ने, बिजुलीको तार काटिदिने, विद्यालयमा गई विद्यार्थीहरूको खाजा खोसेर खाइदिने लगायतका हरकत गर्न थालेपछि स्थानीय आजित भएका हुन्। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
भिजिट भिजा लिएर कुनै पनि गन्तव्य जाने र उतैबाट अन्य मुलुकमा गएर अवैध रूपमा बस्ने नेपालीहरूको संख्या उल्लेख्य छ। यसको नियन्त्रणका लागि नेपाल सरकारले ल्याएको नीति प्रभावकारी नहुँदा झन समस्या बढेको छ।
पछिल्लो समय भिजिट भिसामा विदेश जानेको संख्या ह्वात्तै बढेको छ। भिजिट भिसामा विदेश जानेको लर्कोमा घुमेर फर्किने भन्दा पनि गन्तव्य मुलुकबाट भागेर अर्कै देशमा गएर श्रम गर्ने उद्देश्य बोकेका बढी भेटिन्छन्। जसकारण पछिल्लो एक साता यता अध्यागमन विभागले भिजिट भिसामा विदेश जानेहरूलाई कडाई गर्न थालेको छ। विभागले कुनै नीतिगत निर्णय नै नगरी भिजिट भिसामा जानेहरूलाई धमाधम विमानस्थलबाट नै फर्काइरहेको छ। पछिल्लो 4 दिनमा मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले 500 जना भन्दा बढीलाई विमानस्थलबाटै फिर्ता गरिसकेको छ। पछिल्लो एक साता यता अध्यागमन विभागले भिजिट भिसामा जानेहरूमाथि कडी कडाउ गर्दा 500 जना भन्दा बढी विमानस्थलबाटै फिर्ता हुन बाध्य भएका छन् भने उनीहरूको टिकट बापत मात्रै झण्डै 1 करोड रुपैयाँ गुमेको छ। गत माघ 8मा तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले भिजिट भिसा सम्बन्धी सरकारले लिएको नीतिले अध्यागमनमा मिलेमतो गरी अवैध कारोबार भएको भन्दै बनाएको लचिलो नीति झनै फितलो भइरहेको देखिएको छ। उनले 2078 चैत्र 26मा सचिव स्तरको निर्णय खारेज गरी भिजिट भिसामा विदेश प्रस्थान गर्दा नेपाली यात्रुलाई अध्यागमन कार्यविधि 2065 को दफा 3 को 1 2 को घ को अलावा थप 6 बुँदालाई आधार मानी प्रस्थान अनुमति दिने निर्णय गरेका थिए। कार्यविधिमा 6वटा बुँदा थपेर कडाई गरे पनि भिजिट भिसाको दुरुपयोग भने रोकिएको छैन। अध्यागमन विभागले भिजिट भिसाको दुरुपयोग गरेको सूचना पाएपछि केही कडाई गरेर चेक जाँच गर्दा 500 जना भन्दा बढीलाई फिर्ता गर्नुपर्ने अवस्था आएको हो। यद्यपि नियमित रूपमा सक्कल कागजात बनाएर जाने अन्यको हकमा केही कडाई नगरिएको विभागको भनाइ छ।
भिजिट भिसाको सन्दर्भमा अब सरकारले सबभन्दा सजिलो होस्, सहजीकरणको होस् भन्ने किसिमले नै व्यवस्था गरेको छ। तर त्यसको पछिल्लो चरणमा अलिअलि दुरुपयोग भयो भन्ने कुरा चाहिँ हामीलाई ठाउँ ठाउँबाट सूचनाहरू चाहिँ प्राप्त भएको छ। कहिलेकाहीँ चाहिँ अब त्यहाँको अफिसरहरूले आकस्मिक रूपमा छड्के गर्ने होइन, बुझ्ने हो कि होइन भन्ने, त्यसपछि चेक गर्ने अनि त्यस्तै लगायतका कामहरू गरेर कसैलाई चाहिँ अब त्यो खालको मान्छेहरू जो उहाँ गएर घुमेर फर्केर आउनुहुन्न, श्रम गर्न अर्को मुलुकमा जानुहुन्छ भन्ने शङ्का लागेको अवस्थामा त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई जान नदिने गरी अथवा अपलोड गर्न सक्ने अधिकार छ।
नयाँ नीति आएपछि भिजिट भिसा मार्फत विदेश जानेको संख्या बढेको अध्यागमन विभागले जनाएको छ। त्यसमा पनि धेरैजसो युएई जाने गरेको विभागले जनाएको छ। भिजिट भिसामा युएई जाने र त्यहीँबाट अन्य मुलुकमा गएर श्रम गर्ने गरेको पाइएपछि विभागले केही कडाई गर्ने निर्णय लिएको हो। अध्यागमन विभागका अनुसार सन् 2023 जनवरी 1 देखि डिसेम्बरसम्म भिजिट भिसामा युएई जाने नेपालीको संख्या 81,295 छ। विभागको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्षको सोही समयमा नयाँ नीति आउनु अघि विदेश जानेको संख्या कम रहेको थियो। अहिले 2024 को जनवरीदेखि जुन 15 सम्म मात्र भिजिट भिसामा 44,587 जना नेपाली युएई गएका छन्।
पछिल्लो चरणमा अलि इन्फ्लक्स चाहिँ ठुलो, के भने अलिक सङ्ख्या चाहिँ भनौँ न भिजिट भिसाकै नाममा धेरै जान थालेको अवस्था देखिन्छ। त्यसले गर्दा श्रम कानुनको चाहिँ उल्लङ्घन हुने अवस्था रहन्छ कि भन्ने हो। र त्योभन्दा पनि ठुलो अवस्था चाहिँ भोलि विपदमा अथवा अप्ठ्यारो पर्दाखेरि काहीँ गएर बसेको मान्छेलाई उद्धार कसरी गर्ने, कसरी लिएर आउने भन्ने विषय पनि रहन्छ। उहाँहरू घुम्न जान पाउनुहुन्छ। प्रत्येक नागरिकको अधिकार के छ भने स्वतन्त्रपूर्वक घुम्न पाउने अधिकार छ। कुनै देशले चाहिँ भिसा दिन्छ भने त्यो देशमा जान पाउने पनि अधिकार रहन्छ।
अध्यागमन विभागले भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्डले पनि भिसाको दुरुपयोग नरोकिएको जनाएको छ। सामान्य अवस्थामा जानेलाई अफलोड नगर्ने, तर बिचौलियाले गलत रूपमा प्रयोग गरी खाडीसहित प्रतिबन्धित देशमा घरेलु कामदार पठाउन थालेको देखिएपछि कडाई गरिएको जनाएको छ। तर यसरी ल्याएको नयाँ नीतिले अवैध भिजिट भिसा प्रवाह गर्न बसेका बिचौलियाहरूलाई थप सक्रिय बनाएको समेत देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राप्रपा अध्यक्ष लिङ्देनद्वारा भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका संसदको रोस्ट्रममै च्यातचुत। बजेट विभेदपूर्ण भएको भन्दै अन्य सांसदहरूको समेत असन्तुष्टि।
विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संघको आइडा 21 को तेस्रो बैठक काठमाडौँमा सुरु। न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोग र रणनीति तय गरिने।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज पनि सुनवाई हुन सकेन। न्यायाधीश मनोज कुमार शर्माले हेर्न नमिलेपछि अर्को सुनवाई अनिश्चित।
बाँकेको जानकी गाउँपालिकामा जंगलबाट आउने बाँदरका कारण स्थानीय आतंकित। बाली नाली नष्ट गर्नेदेखि बालबालिकामाथि समेत आक्रमण गर्दा स्थानीय आजी।
र युरोकप फुटबलमा फ्रान्सद्वारा अस्ट्रिया 1-0 गोल अन्तरले पराजित। बेल्जियम स्लोभाकियासँग 1-0 र युक्रेन रोमानियासँग 3-0 गोल अन्तरले स्तब्ध।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।